नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, कूटनीतिज्ञ कमल प्रसाद कोइराला। उहाँको अरू पनि थुप्रै परिचय छन्, सँगसँगै उहाँलाई चिनाउँदै गर्दा मैले भने कि स्वर्गीय प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा हुनुहुन्छ। उहाँ एकजना कम्युनिस्ट नेता। कोइराला परिवार भन्ने बित्तिकै धेरैले त्यहाँ काङ्ग्रेसको राजनीति सम्झने गर्छन्, तर काङ्ग्रेसको राजनीतिमा नरहेर कम्युनिस्ट राजनीति गर्नुभएका कमल कोइरालासँग आज हामी कुराकानी गर्दैछौँ। आजको यो संवादमा हामी देशको समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। उहाँलाई यति बेला यो देशको राजनीति कस्तो लागिरहेको छ भनेर म सोध्दैछु। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
आराम छु,
मैले अघि पृष्ठभूमिमा धेरै कुराहरू छुटाएँ यहाँको जो परिचय दिनका लागि, तर जति दिएँ त्यति काफी छ भन्ने पनि लाग्छ।
केही छैन, काफी छ, काफी काफी छ।
कोइराला परिवार भन्ने बित्तिकै मान्छेको दिमागमा काङ्ग्रेसको राजनीति आउँछ, तर यहाँ चाहिँ कम्युनिस्ट एकजना राजनीतिज्ञ। अहिले देशमा कम्युनिस्ट नेतृत्वको सरकार छ, केपी शर्मा ओली नेतृत्वको सरकार। कस्तो लागिराखेको छ यो सरकारको काम कारवाही गतिविधि यहाँलाई?
हेर्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ? अहिले भ्रष्टाचारी चलिरहेछ नेपाल। चोर। मैले यो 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 संविधानलाई को मैले जहिले पनि विरोध गरेँ। मैले यो 72 सालदेखि नै मैले सागरमाथा टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरिदेखि नै 72 सालदेखि के भने भनेदेखि 72 साल असार जुन बेला भर्खर यो संविधानको मसौदा प्रकाशित भएको थियो, त्यो बेला यो मुलुक हरिकङ्गाल बनाउने संविधान हो। बताउँछु, 1 खर्ब 86 अर्ब रुपियाँ फाल्तु कहाँ गइरहेको छ? संहितामा। कसले संहिता लाद्यो? भारतले। यो मेरो स्पष्ट धारणा हो। छिमेकी देशले नेपाल सधैँ दरिद्र रहोस् भनेर त्यो चाहना बमोजिम बनेको यो संविधान हो। यसको पृष्ठभूमिमा के छ? 10 वर्ष माओवादी जनयुद्ध। यो संहिता कहाँबाट आयो? कसको माग थियो? नेपाली कङ्ग्रेसको माग थियो, बीपी कोइरालाको माग थियो, गणेशमानको माग थियो, कृष्णप्रसाद भट्टराईको माग थियो? थिएन। यो मदन भण्डारीको माग थियो? थिएन। यो माधव नेपालको माग थियो, खड्ग प्रसादको माग, तर आयो। कहाँ कसरी आयो? 10 वर्ष भारतमा नयाँ दिल्ली नोइडा केन्द्रित भएको प्रचण्ड, बाबुराम अनि यी सिलामी तिमी कोही त्यसो मोहन वैद्यहरू सिलगढी, त्यहाँनिर जम्मै इन्डियामा थिए यिनीहरू। अनि इन्डियामा भएको गतिविधि यिनीहरूको कहाँबाट कसरी सञ्चालित छ भन्ने कुरो त बुझ्नुपर्ने होइन मान्छेले। त्यो बुझ पचाउन म मान्दिनँ। यो भारतद्वारा रचित तथाकथित माओवादी जनयुद्ध थियो 10 वर्ष, जसले के गर्यो? नेपालमा संसदीय प्रजातन्त्रलाई समाप्त पारिदियो, होइन, संवैधानिक राजतन्त्रलाई पनि समाप्त पारिदियो। त्यसमा ज्ञानेन्द्रको पनि योगदान छ, अरू गिरिजाप्रसादको पनि योगदान छ यो। तर अरू देशमा के हुन्छ भने क्रान्तिपछि क्रान्ति भएका छन्, त्यो क्रान्ति गर्ने शक्तिहरूको हातमा शासन गएको छ। हामीहरूको नेपालमा त्यो कहिले पनि भएन। नेपाली कङ्ग्रेसले क्रान्ति गर्यो, शक्ति कसको हातमा गयो? राजा त्रिभुवनको हातमा गयो। देखिएको कुरो हो नि। किन गयो? भारतले राजा त्रिभुवनलाई दिल्ली लगेर त्यहाँ सम्झौता गरायो, राणा र कङ्ग्रेस, राणा श्री 3 मोहन शमशेर र श्री 5 त्रिभुवनको बिचको सम्झौता न भयो। अनि शक्ति कहाँ गयो? नेपाली क्रान्ति गर्ने नेपाली काङ्ग्रेस शक्ति कहाँ गयो? राजा त्रिभुवनको हातमा। त्यो यो विदेशी हस्तक्षेपले, विदेशी खेलले जहिले पनि नेपालकोमा प्रतिगमनपछि प्रतिगमन, एक दुईपल्ट क्रान्ति भयो, त्यसपछि प्रतिक्रान्ति भयो। अनि
पछिल्लो संविधान निर्माणमा पनि तपाईँको शब्दमा भारतको हात, त्योभन्दा अगाडि पनि विभिन्न समयमा उसको हात, र अहिले जुन सरकार गठन या विघटन जे भनौँ त्यसमा पनि प्राय उसैको हात हो।
100% ठिक छ। मैले पटक पटक उदाहरण दिन्छु, प्रचण्डले के भन्नु बोलेको छन् नि। मैले प्रितम सिंहलाई दिल्ली बोलाइकन, प्रितम सिंह भारतीय नागरिक होइनन्, नेपालमा व्यापारिक व्यवसाय गर्छन् है, ढुवानी तुवानीको व्यवसाय गर्छन्, मान्छे त इन्डियन नागरिक हुन्। अनि प्रचण्डले आफै बोलेको छैन, त्यो एउटा किताब रोड्स टु काठमाडौँ, काठमाडौँको लागि बाटोहरू भन्ने उनको प्रितम सिंहले लेखेको किताब छ, त्यसमा त्यसको विमोचनमा प्रचण्डले के भने, मैले प्रितम सिंहलाई कतिपल्ट दिल्ली दौडाएँ अनि प्रधानमन्त्री भएँ। खुले आम छन् नि। प्रचण्ड कहिलेकाहीँ बोली फुस्काउँछन्, सत्य फुस्काउँछन् मुखबाट, केपी ओली पनि कहिलेकाहीँ। अनि तपाईँको के छ भने नेपालको सरकारहरूको परिवर्तनमा मुख्य रूपले विदेशी शक्तिहरू, कहिलेकाहीँ अमेरिकाको पनि चलेको छ, मैले त्यो पनि पहिले पनि भनेको छु कि जस्तो गिरिजाप्रसाद हटेर शेरबहादुर प्रधानमन्त्री भयो नि ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा है, कहिलेकाहीँ सिआइएले पनि यहाँ खेल्छ र सिआइएले रलाई जित्छ कहिलेकाहीँ, तर उसले उसको आवश्यकता यहाँ बढ्ता छैन। अनि कहिलेकाहीँ आकल झोकलमा चाइनिजहरूले पनि यहाँ सरकार निर्माणमा भूमिका खेलेका छन्। त्यो चाहिँ मेरो व्यक्तिगत विचार हो, व्यक्तिगत धारणा हो र मलाई मेरो निम्ति त्यो धारणाहरू सही हुन्। कहिलेकाहीँ मात्रै चाइनिजले एक दुईपल्ट, तर इन्डियाले टिक्न दिएन ती सरकारले। जसो झलनाथको सरकार बन्यो।
अहिले केपी शर्मा ओली नेतृत्वको सरकार यो जति बेला बन्यो नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर, त्यो सरकार यहाँको आन्तरिक राजनीति हाबी त हो, यद्यपि विदेशी शक्ति केन्द्रहरूको हात हो भनेर प्रचण्डले भन्नुभयो। रवि लामिछानेले पनि तिर त्यस्तै प्रकारको आशय व्यक्त गर्नुभयो। तपाईँलाई के लाग्छ यसमा चाहिँ?
मैले अघि नै भने नि, नेपालमा आजसम्म बनेका शक्तिहरू, सरकारहरू 90% विदेशी चाहना बमोजिम बनेका सरकारहरू छन्। 15 सालको जनताद्वारा बीपी कोइरालाको सरकार 15 सालको जनताको चाहना बमोजिम बनेको सरकार थियो, किन सबैका सबै जनताद्वारा निर्वाचित थिए। अनि त्यसपछि तपाईँको 2048 पनि गिरिजाप्रसादको सरकार बन्यो, त्यो पनि नेपाली जनताको प्रत्यक्ष मतदानद्वारा बनेको प्रतिनिधि सभाको सरकार थियो। अनि 2051 पनि त्यो थियो। अनि 2056देखि त्यो हरायो। किन हरायो, कसले हरायो? माओवादीको कारणले होइन। अनि माओवादीहरू को थिइन् भन्दाखेरि नयाँ दिल्ली आधारित, भारत आधारित नक्कली नाम थियो यिनीहरूको, पाखण्ड माओवादी जन।
अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकार नि यो चाहिँ
यो सरकार बाई फ्लुक बन्यो। बाई फ्लुक भनेको मतलब काम चलाउ रूपले कसरी बन्न पुग्यो भनेदेखि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले आर्जु राणा, मन्जु खाँडहरूलाई त्यो भुटानी शरणार्थी काण्डमा को अनुसन्धानले देखाइरहेको त्यो मुद्दा अगाडि बढाउँदै थिए। अनि बेचन झा पक्राउ परे। बेचन झा काठमाडौँ आउँदा नआउँदै सरकार पल्टेको छ। घटनै हामी प्रत्यक्ष देख्दैछौँ नि, किन धेरै धेरै विश्लेषण गर्नु। बेचन झा पक्राउ पर्यो, बेचन झा पक्राउ परेपछि त बेचन झाले बयान दिन्थ्यो। बयान दिनुभन्दा पहिले नै पुलिसको हाकिम गृहमन्त्री नै हुन्छ रवि लामिछाने, र यो सरकार गयो। मुख्य टार्गेट को थियो? रवि लामिछाने, होइन? अनि अर्को सरकार आयो, आँखाको सामने देखिएको कुरो हो नि।
यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हात चाहिँ भनेको यो अन्तर्राष्ट्रिय शक्ति केन्द्र कसको त्यो चाहना इच्छा बमोजिम यस्तो भयो त? तपाईँले भन्नुभयो नि 90% सरकार गठन र विघटनमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै हात रहन्छ भनेर।
अच्छा, तिनजनाको ज्यादा जसो भारतको, कहिलेकाहीँ अमेरिकाको, कथं कदाचित कहिले कहिले चाइनाको पनि।
ओली नेतृत्वको सरकारमा चाहिँ नि
यो चाहिँ नि तपाईँको के छ, एउटा परिस्थिति बस बन्यो। एउटा परिस्थिति बस किन हुन पुग्यो भनेदेखि आर्जु र मन्जु दुइटैको पक्राउ पर्ने सम्भावना रवि लामिछानेको कारण थियो। त्यस कारण रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउनु मेन टार्गेट थियो यसको। त्यसको निम्ति शेरबहादुरले के गरे, आफ्नो केपी ओलीलाई भए पनि तत्काल प्रधानमन्त्री मानिदिए, होइन। अहिले पनि केपी ओली नै छन्, तर केपी ओली पनि त शेरबहादुरभन्दा त भिन्न राजनीति गर्छन् नि। उनी चिन गए, गएनन्, भ्रमणमा गए त चिन। बिआरआईलाई अलिकति भए पनि अगाडि बढाए। बिआरआई कार्यान्वयनको सम्झौता 7 वर्षदेखि भएको थिएन, फेरि केपी ओली भएपछि भयो। प्रचण्डको पालामा बिआरआईमा नेपाल गएको थियो, केपी ओलीको पालामा किन चाइनाले पनि आफ्नो आफ्नो हितलाई नेपालमा बेला बेलामा अगाडि बढाउँछ। धेरै धेरै लामो समय लाग्छ, हामीले देख्यौँ।
तपाईँ एकजना वरिष्ठ कूटनीतिज्ञ पनि, तपाईँ दक्षिण कोरियाको पूर्व राजदूत पनि, अरू पनि कूटनीतिक मामलामा यहाँको जुन प्रकारको ज्ञान छ त्यसका आधारमा भन्दा नि जस्तो भारतले केपी शर्मा ओलीलाई त्यति रुचाए जस्तो देखिएन प्रधानमन्त्रीका रूपमा, जस्तो मान्छेहरूले भन्छन् कि उहाँलाई जो भारतले निम्तो नै नदिनु नरुचाएको एउटा प्रमाण हो भनेर भन्छन्।
किन तरिका होइन
किन रुचाएन होला, के भयो होला?
हो त नि, एकदम एकदम एकदम। किनभनेदेखि नि भारतले त केपी ओलीलाई पहिले प्रधानमन्त्री बनाएको होइन नि, यसपट्टि प्रचण्डलाई बनाएको थियो। तर यस्तो खेलहरू चल्यो नेपालमा कि केपी ओली प्रधानमन्त्री हुन पुगे। हामी देखेको कुरो भन्नुपर्छ, यथार्थ कुरो। अनि कसको मद्दतले बन्न पुगे भने शेरबहादुर काङ्ग्रेसको मद्दतले। होइन, आलो पालो कि अहिले केपी ओली प्रधानमन्त्री रहने अनि आगामी चुनाव गराउने बेलामा चाहिँ नि शेरबहादुर देउवा प्रधानमन्त्री हुने, यो नहोसम्मको खुला कुरो छ। यो भयो। अब कुरो के छ भनेदेखि तपाईँको 84 सालमा न हो निर्वाचन हुने, अनि संविधान संशोधनको हल्लाहरू गगन थापा, विश्वप्रकाश, काङ्ग्रेसका महामन्त्रीहरूले मचाए। अनि केपी ओलीले पनि पहिले हुन्छ हुन्छ जस्तो गरे। अहिले के आएर के भन्यो भनेदेखि कहाँ हुन्छ र 87 सालमा मात्रै संविधान संशोधन हुन्छ, अर्थात् 84 सालको संविधान
84 को निर्वाचन पछि
पछि भयो भने भयो, न त भए यही संविधान। किन केपी ओलीले त सांसद पद बेच्न पाइरहेका छन्, शेरबहादुरले पनि बेच्न पाइरहेका छन्। गगन थापा र विश्वप्रकाशले भनेको अनुसारले त के हो, उनीहरू पनि क्लियर कट छैनन्। मैले क्लियर कट के भन्छु भने 15 सालको जस्तो चुनाव हुनुपर्छ, सबैका सबै जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा हुनुपर्छ। 48 सालको जस्तो प्रतिनिधि सभा। यिनीहरूको कुरो पनि केही क्लियर कट छैन। गगन थापाको कुरो क्लियर कट छैन, विश्वप्रकाशको पनि कुरो क्लियर कट छैन। त्यो क्लियर कट नभएको कुरोलाई पनि केपी ओलीले यही संविधानको अन्तर्गत चुनाव हुन्छ भनेर भनिसके। यति वर्षपछि हुन्छ भनेको मतलब के हो? आगामी चुनाव यही संविधान अन्तर्गत हुन्छ। त्यस कारणले गर्दाखेरि के छ, यो देश मुलुक उँभो लाग्ने संविधान होइन, यो मुलुकलाई बर्बाद गर्ने संविधान छ।
तपाईँको नजरमा नि प्रधानमन्त्री ओली कस्तो नेता, शेरबहादुर देउवा कस्तो नेता, अनि माधव कुमार नेपाल कस्तो नेता? मैले तीनजनाको नाम लिएँ,
यी सबै आफ्नो स्वार्थका नेताहरू छन्, तिनैजना व्यक्तिगत स्वार्थ, सत्ता।
तिनैजना।
केपी ओलीले कसको सेवा गरिरहेछ? आफ्नो। तपाईँको अखबारहरूमा, समाचार पत्रहरूमा, चर्चाहरूमा के आइरहेछ? केपी ओलीको फलानु ठाउँमा विदेशमा लगानी छ, फलानु होला नहोला, बदनामी त छ। स्विस ब्याङ्कमा एकाउन्ट छ, कम्बोडियामा लगानी छ, साँचो होला नहोला, तर छ त। कमसेकम काठमाडौँमा त 4-5 वटा घर त केपी ओलीका छन् नि। झापामा घर छ, काठमाडौँमा घर छ। अनि यिनको हैसियत के थियो त जेल पर्दाखेरि? देखेको छैन। सम्पत्ति शुद्धिकरणको जुन दिन वास्तविक छानबिन हुन्छ यिनीहरू सबै पर्छन्। त त्यस कारणले गर्दाखेरि के छ भने यो भ्रष्टहरू, यी भ्रष्ट नेताहरू, प्रमाणित भ्रष्टहरू, एबी काण्ड, यति काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, कुन काण्ड गरेको छैनन् केपी ओलीले। आज उनी प्रधानमन्त्री छन्। अनि त्यसपछि पालो दिने कसलाई भने शेरबहादुरलाई, उनी पनि उत्तिकै भ्रष्ट छन्, कम होलान्, केपी ओली जति भ्रष्ट नहोलान्, तर उनी पनि त भ्रष्ट छन्। जनताको धारणाले त कोही कुनै प्रमाणित छ, यिनीहरूमा चाहिँ मुद्दा चल्छ? चल्दैन। कसलाई मुद्दा चलाइरहेका छन् भनेदेखि रवि लामिछानेमाथि। किन यिनीहरूलाई लखेट्यो?
रवि लामिछाने चाहिँ नि कस्तो नेता त? मैले अर्को नेताको नाम
होइन, यो त तपाईँले हामीले त देखेको छैनौँ नि। रवि लामिछानेको प्रति तपाईँको परीक्षण त भएको छैन नि।
गृहमन्त्रीका रूपमा, उप प्रधानमन्त्रीका रूपमा दुई पटक भयो, छोटो समय।
दुई पटक भयो, थोरै थोरै दिनको निम्ति। त्यो बेला त राम्रै काम गरेको छन् उनले। अब उनमाथि त त्यो गृहमन्त्री हुँदाखेरि यसो गरिस् उसो गरिस्, आइजिपी डिआइजी बनाउन तैँले 7 करोड 5-7 करोड खाइस् भन्ने त चार्ज लाग्न सकेन त। जबकि यसभन्दा पहिले बसेका जति पनि गृहमन्त्रीहरू छन् सबैले पैसा खाएर आइजी डिआइजी प्रमोट गरेका छन्। यिनीहरूको कहिले छानबिन हुन्छ र कुन कसले कति डाक बराबरमा कति करोड बर्ता दियो र आइजिपी भयो, त्यो छ कहीँ छैन नि। त्यहाँ असली चिजको त यहाँ जाँचबुझै हुँदैन। भ्रष्टाचारको त, असली भ्रष्टाचारको त जाँचबुझै छैन नेपालमा।
रवि लामिछानेमाथि यो सहकारी प्रकरणमा राजनैतिक प्रतिशोध साधियो भनेर रासोपाले, त्यसै गरी माओवादीका अध्यक्ष प्रचण्डले भनेको जो सुनियो नि, तपाईँलाई पनि राजनैतिक प्रतिशोध लाग्छ?
100%
राजनैतिक प्रतिशोध नै हो,
रासपालाई समाप्त पार्नको निम्ति गरिएको यो खेल हो, षड्यन्त्र। यसमा शेरबहादुर, आरजु देउवा, केपी ओली, यी चाहिँ रमेश लेखक, यी सबै यो भ्रष्ट ग्याङै सामेल छ। यो भ्रष्ट राजनीतिकहरूको जुन काङ्ग्रेस र कम्युनिस्टका गनाएका जुन भ्रष्ट सत्ताधारीहरू छन् तिनीहरूकै काम हो।
राजनैतिक प्रतिशोध 100% हो।
हो।
यसको परिणति के होला त? के देखिरहनु भएको छ?
के परिणति हुन्छ? इमान्दार न्यायाधीशहरूले त देखाउन थालिसके नि। उनीहरू डराएका होलान् शेरबहादुरसँग, केपी ओलीसँग, त्यही पनि धरोटीमा त छोड्दैछन् नि। यसपालि त झन् राम्रो रूपन्देहीकोले त चुनावमा पनि राखेनन् नि रूपन्देहीको न्यायाधीशले। परिवारकै जिम्मा, कानुन व्यवसायीहरूकै जिम्मा दिए नि। अरू अदालतमा गर्नुपर्ने त्यही थियो नि, तर उनीहरूले साहस गर्न सकेनन्। यो अहिलेको न्यायाधीशले अब हेरौँ के हुन्छ, आज भोलिमा त रूपन्देहीको पनि आउला।
यो 84मा नि निर्वाचन भयो भनेदेखि है, कतिपयले निर्वाचन नै हुँदैन 84मा भनेर पनि भन्छन् होइन?
किन हुँदैन निर्वाचन?
हुन त आवधिक जो निर्वाचन हुनुपर्ने हो समय त्यही नै हो, यद्यपि यहाँ व्यवस्था नै उल्टिन्छ, के हुन्छ कसो हुन्छ भन्नेहरू पनि प्रशस्तै छन्। तपाईँले 84मा नि कस्तो देखिरहनु भएको छ 84को, विशेष गरी मैले रासोपाको सन्दर्भमा यहाँलाई सोधेँ।
हेर्नुहोस्, यिनीहरू जति गनाए नि त्यसले गर्दा राष्ट्रको सम्भावना किन बढ्यो? रवि लामिछाने कुनै परिचित राजनीतिक थियो? थिएनन् नि। अमेरिकाबाट आए, पत्रकारिता थाले, सञ्चारकर्म थाले, त्यही नै हो। अनि तर उनले फेरि रवि लामिछाने मात्रै होइन नि, काठमाडौँमा काङ्ग्रेस र कम्युनिस्ट दुइटैको आएन नि, बालेन शाह आए स्वतन्त्र आएन। राजधानी जस्तो सहर जहाँ कि काङ्ग्रेसले जित्थ्यो, पिएल सिंहले जितेका थिए कि तपाईँको चाहिँ विद्यासुन्दर साक्यले जितेका थिए कि तपाईँको चाहिँ नि यो केशव स्थापित, यिनीहरूले जितेका थिए नि। पहिलोचोटि होइन यहाँ स्वतन्त्रले जितिदियो। भारतमा पनि त्यस्तो भएको छ, नयाँ दिल्लीमा अरविन्द केजरीवालले जितिदिएन प्रान्तीय सरकार।
त्यस कारण के छ, भ्रष्टाचारको विरोधमा जनता सचेत हुँदैछन्, भर्खर भर्खर थाले, तर त्यो सचेतनता, भ्रष्टाचार विरोधी सचेतनता अलिअलि भए पनि नेपाली जनतामा आयो, सहरी जनतामा छ, आउनु थाल्यो राजधानी जस्तो ठाउँमा। त्यसको प्रमाण हो यो तपाईँको चाहिँ नि रवि लामिछानेको उदय भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भन्नुहोस्, बालेन शाहको उदय भन्नुहोस्, हर्क साम्पाङको धरानमा उदय भन्नुहोस्, गोपीको
हमालको धनगढी,
धनगढी, थोरै थोरै छ। तर यो के हो? यो प्रारम्भ हो,
यो कतिको विस्तार हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
यो विस्तार हुनैपर्छ, हुन्छ
हुनुपर्छ एउटा भयो, हुने सम्भावना कतिको छ?
हुने हुन हुन अब कति हुन्छ त्यो त बेग्लै कुरा हो। किन हामीहरूको बारेमा, हामीहरूको नेपालको बारेमा अन्तर्राष्ट्रिय ओपिनियनले के भन्दैछ? अन्त नेपालका मतदाताहरू सबैभन्दा लोएस्ट आइक्यू भएका मतदाता हुन्, छैनन्? अन्तर्राष्ट्रिय हामीहरू अखबारहरू पढ्छौँ, अरू चिज पढ्छौँ, त्यहाँ के छ? संसारमा सबैभन्दा लोएस्ट, सबैभन्दा खत्तम बौद्धिक स्तर भएका मतदाताहरू नेपालका जनता हुन्, आइरहेको छ नि। त्यो हामीहरूको यथार्थ उनीहरूले भए। अनि यहाँको छ राउटे पनि छ, चेपाङ पनि छ, उराउँ पनि छ, सतार पनि छ, छन् नि यिनीहरू। यिनीहरू पनि त मुसहर पनि छन्, मतदाता छन्। एक रक्सी राँगाको मासु या रक्सी भेडाको मासु, खसीको मासु, जे दिनुहोस्, माछा मासु दिनुहोस्, यिनीहरूले भोट हालिदिन्छ। यो हालत छ हामीहरूको देशको। त्यस कारणले गर्दाखेरि यो भ्रष्टहरूले त्यसको फाइदा उठाइरहेका छन्।
भनेको के हुन्छ यो अघि यहाँले भने जस्तो जो स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएका बालेन, गोपी, हर्कहरूको कुरा गरौँ या राष्ट्रिय स्वतन्त्र पार्टीका को उदय, यसको विस्तारको विषयमा चाहिँ हुनुपर्छ एउटा भयो, तर हुन्छ नै या यसै भन्न चाहिँ सकिन्न, होइन?
तर हुँदै जान्छ। किन जान्छ भनेदेखि नि राणाशाही त 104 वर्ष त टिकेको थियो नि नेपालमा, 7 सालमा त प्रजातन्त्र आयो नि। किन एउटा तपाईँको मान्छेले परिवर्तन खोजेपछि एउटा वर्ग जन्मिन्छ है। आज पनि नेपालका जनताहरू के छ, कहाँबाट खाइरहेका छन् त, कहाँबाट चाहिँ जीविका नेपाल चलिरहेको छ भन्दाखेरि रेमिटेन्सबाट, खाडीमा कमाएको, भारतमा कमाएको, विदेशमा कमाएको, होइन, यसबाट यो देश चलिरहेको छ। यहाँको देशको रोजगार छैन, पढे लेखेको होस् अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, न्युजिल्यान्ड जान्छ, क्यानाडा जान्छ। नेपालमा डाक्टर, इन्जिनियर यिनीहरू त्यो वर्गै छ यहाँबाट। अनि निम्न आय भएको गरिब कहाँ जान्छ? खाडी जान्छ। लोग्ने मान्छे होस्, स्वास्नी मान्छे होस्, जेसुकै बिजोग होस्, तर त्यहाँबाट उनीहरूले कमाउँछन्। आफ्नो देशमा रोजगार छैन, बेकारी छ, बेरोजगारी छ, पतन छ यो अर्थतन्त्रको।
अब एकैछिन यो जस्तो नेपाली काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाको एउटा जुन समूह देखिन्छ, सभापति शेरबहादुर देउवाको एउटा समूह देखिन्छ, अरू पनि छन् त्यहाँभित्र, होइन? अब यो अहिलेको यो अध्यादेशका विरुद्धमा डाक्टर शेखर कोइराला लगायतले बोलिरहनु भएको छ, त्यो आवाज चाहिँ एउटा ठुलो बेमेलताको अवस्था भएर त्यसले सरकारलाई नै असर गर्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, अहिले शेरबहादुरको कब्जामा छ नेपाली कङ्ग्रेस, विकल्पमा शेखर। यो कुन बेला त्यो विकल्पले ठाउँ लिन्छ है? अब नेपाली कङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ, के हुन्छ? त्यस कारणले गर्दाखेरि शेखर कोइरालाले त छिटोभन्दा छिटो महाधिवेशन गर भनेर माग गर्नुपर्छ।
यो अध्यादेशको विषयले नेपाली काङ्ग्रेसभित्र मतभेद बढ्दै गएर त्यसले सरकार नै लाई नै असर गर्ने या ढल्न सक्ने अवस्था चाहिँ रहँदैन, होइन?
होइन,
के रहन्छ?
अहिले त अब शेखरले पनि भनिसके नि यो सरकार अहिले जाँदैन भनेर। किनभने शेरबहादुरको बलियो पकड छ नि अहिले पनि पश्चिम नेपालमा है। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि अब जनताको चेतना त्यो 3-4 वर्षमा कति बढ्छ, राजनीतिक चेतना कति बढ्छ जनताको, यी सब भेरिएबल्स, यी सब सम्भावनाहरूले कुन रूप लिन्छन् ती सबमा डिपेन्ड गर्छ। तर के छ भने नेपाली कङ्ग्रेस रहन्छ, नेकपा एमाले पनि रहन्छ, रासपा पनि अब स्थापित भइसकेको छ।
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। यो यति बेलाको जस्तो यता अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका कारणले नेपालको आन्तरिक राजनीतिमा पनि केही त्यो उतार चढाव केही भइरहेकै हुन्छ होइन। अहिले उता अमेरिकामा त्यहाँको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आइसकेपछि उहाँले जस्तो अनुदान रोक्ने जो निर्णय गर्नुभयो त्यसले यहाँ चाहिँ कस्तो असर गर्न सक्छ र डोनाल्ड ट्रम्पको पुनरुदयले फेरि के हुन सक्छ नेपालको राजनीतिमा कि हुँदैन?
होइन, यो संसारभरिलाई नै असर पर्छ। किन डोनाल्ड ट्रम्पको नीति पहिलेको अमेरिकनहरूभन्दा भिन्न छ। पछिल्लो कार्यकालमा चाहिँ उनले गर्न सकेनन्। अब यसपालि उनले के भन्दैछन् भनेदेखि म अमेरिकाको नवजागरण भयो, अमेरिकाको त अब स्वर्णिम युग आयो अमेरिकामा, यो आजदेखि प्रारम्भ। उनले 100वटा एक्जिक्युटिभ अर्डर दनादन दनादन गरे नि। किन अमेरिकाको राष्ट्रपति कार्यकारी राष्ट्रपति हो, नेपालको प्रधानमन्त्री जस्तो होइन नि, ऊ त डाइरेक्टली इलेक्टेड पनि छ है। त उनले कैयौँलाई अब नेपालको डाक्टर इन्जिनियरहरू त्यो सजिलै अमेरिका जाने परिस्थिति छैन। अमेरिकाबाट निकाल्न पनि गाह्रो छ, किन जो बसिसके, जो पसिसके, जो त्यहाँ चाहिँ नि काम गरिरहेका छन् तिनीहरूलाई निकाल्न पनि डोनाल्ड ट्रम्पले जतिसुकै भने पनि त्यो गाह्रो पर्छ। तर के छ भनेदेखि संसारभरिलाई त्यसले असर गर्छ। त्यसले रुसलाई पनि फरक पारेको छ, भारतलाई पनि फरक पार्छ, चिनलाई पनि फरक पारेको छ, नेपाललाई पनि, सबैलाई फरक पर्छ। किन यो विश्वको सबैभन्दा ठुलो शक्ति, विश्वको सबैभन्दा ठुलो धनी देश, आर्टिफिसियल इन्टेलिजेन्समा जसको अहिले सुप्रिमेसी छ, चिनले पनि प्रतिस्पर्धा चाहिँ गर्दैछ। यी सब चिज छन् नि। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि मलाई लाग्छ कि यो जुन हामी अरू ठाउँमा हस्तक्षेप गर्न हुँदैन, अरू ठाउँमा नाक घुसाउनु हुँदैन भनेर जुन डोनाल्ड ट्रम्पले, त्यसले नेपाललाई कतै न कतै राम्रै गर्छ,
नेपाललाई राम्रो गर्छ।
अरूलाई पनि राम्रो गर्छ। किन भन्नुहोस् न, किन नेपालको बुद्धिजीवीहरू चाहिँ यहीँ बस्नुपर्ने हो नि।
नेपाललाई कसरी राम्रो गर्छ?
इन्जिनियर राम्रो इन्जिनियर भएको त्यो त अब क्यानाडा जान सक्ला, न्युजिल्यान्ड जान सक्ला, अरू ठाउँ जान सक्ला, तर अमेरिका जान अलिक गाह्रो पर्ने भयो नि।
त्यो भएर राम्रो गर्छ,
त्यो भएर त्यो हुनलाई त त्यो पनि राम्रो होइन, किन यो खत्तम देश छ, हामीहरूको देशका नेताहरू भ्रष्ट छन्, यिनीहरूको स्वयं यिनीहरूका मान्छेहरू अमेरिकामा छन् है। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि, तर के छ भनेदेखि मलाई लाग्छ अप्रत्यक्ष रूपले जुन डोनाल्ड ट्रम्प आए त्यसले हामीलाई नेपाललाई अलिअलि भए पनि फाइदै हुन्छ।
फाइदा चाहिँ हुन्छ। यहाँ अहिले एकीकृत समाजवादीमै हुनुहुन्छ होइन?
औपचारिक रूपले।
औपचारिक रूपमा हुनुहुन्छ, औपचारिक रूपमा हुनुहुन्छ। यहाँको पार्टीमा, मैले यहाँको पार्टी भने है, औपचारिक रूपमा भएका कारणले वामदेव गौतमको विषयमा वामदेव गौतम त्यहाँ आउने आउने जस्तो कुरा थियो, फेरि उता एमालेतिर उहाँको कुरा अगाडि बढ्यो भन्ने थियो, फेरि त्यहाँ पनि रोकियो अरे।
ए भन्नुहोस् न, भन्नुहोस्।
वामदेव गौतमका सन्दर्भमा चाहिँ यहाँको पार्टीसँग जसरी कुरा भइरहेको थियो नि, त्यो विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, यो नेपालको दुखान्त मध्ये एउटा वामदेव गौतम पनि हुन्।
नेपालको दुखान्तमध्ये
दुखान्त राजनीतिको एउटा सानो पात्र केपी ओली पनि हुन्, माधव नेपाल पनि होलान्, अरू पनि होलान्, यिनीहरू हुन्। यिनीहरूको कुनै पोजिटिभ धारणा छैन जनतामा छ। हुन त माधव नेपालले पनि जित्नुभएको छ निर्वाचन, खड्ग प्रसादले पनि जित्नुभएको छ, वामदेव गौतमले त त्यो पनि जित्नुभएको छैन, उहाँ त मनोनित न हो होइन, प्रतिनिधि सभामा उहाँ पुग्नुभयो, निर्वाचन जितेर होइन।
राष्ट्रिय सभामा
त्यो यो हामीहरू देखेको। त्यस कारणले वामदेव गौतमको बारेमा मूल्याङ्कन मेरो गर्नु नगर्नुको केही मतलबै देख्दिनँ म।
केही छैन। अहिले यता एकीकृत समाजवादी पार्टीका नेताहरू धमाधम पार्टी छोड्दै एमालेतिर प्रवेश गर्दै गरेको देखियो,
हेर्नुहोस्, नपाएपछि मान्छे के गर्छ त? यिनीहरू पायो भनेदेखि त राजाको पनि पार्टीमा लाग्छन्, राप्रपामा पनि लाग्छन्।
अहिले छोडेर उता गएकाहरू।
यी यस्ता प्रकृतिका मान्छेहरू हुन्। त्यहाँ चान्स देख्नु पऱ्यो चुनाव जित्ने या अगाडि बढ्ने या राजनीति गर्दा केही मतलब छैन। काङ्ग्रेस, एमाले, राप्रपा है, राप्रपामा अलिअलि लिङ्गदेन आएपछि अलिअलि केही र कमल थापा जस्ता थिए, सूर्यबहादुर जस्ता थिए, देखिरहन्छ नि हामीहरू। भ्रष्टाचार सिवाय नगर्ने यी पुराना कुनै पार्टीको कुनै नेताहरू छन्? छैनन्। त्यसैले रवि लामिछानेपछि मान्छे लागे। अब हुन त रवि लामिछानेले पनि भोलि के गर्छन्? रवि लामिछानेको बारेमा मेरो एउटै गल्ती के छ, रवि लामिछाने मन्त्री हुन जानु हुनु हुँदैन थियो। खैर अब किन जनता यो भ्रष्टाचारशाहीको अन्त होस् भन्ने चाहन्छ, यो भ्रष्टाचार तन्त्रको, यो लुट तन्त्रको अन्त होस् भन्ने चाहन्छ। यो खुलेआम भ्रष्टाचार, यो कमसेकम न्यूनतम राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो एजेन्डा लिएर अगाडि बढ्नुपर्छ।
यस्तो लाग्छ यहाँलाई कोही कोही बेला यो एकीकृत समाजवादी पार्टीमा औपचारिक रूपमा म त्यहाँ छु, तर औपचारिक रूपमा नै यहाँ नभएर बरु रवि लामिछानेको पार्टीलाई समर्थन सहयोग गर्न पानी हुन्थ्यो भने जस्तो चाहिँ लाग्छ लाग्दैन?
मेरो वक्तव्यहरू, मेरो टेलिभिजन अन्तर्वार्ताहरू, म त्यो पार्टीमा छैन। म रवि लामिछानेलाई चिन्दा पनि चिन्दिनँ, जान्दा पनि जान्दिनँ। रासपाको कुनै कार्यकारिणी सदस्यमध्ये एउटा धरानको चाहिँ नि हाम्रो छ नि चाहिँ रमेश प्रसाई, तिनी सिवाय मेरो कसैसँग राम्रो सम्बन्ध छैन। त्यो पनि त्यो रमेश प्रसाईसँग पनि मेरो एकचोटि हवाईजहाजमा सँगसँगै उड्दाखेरि अगल बगलको सिटमा भएको परिचय हो। त्यस कारणले गर्दा तर पब्लिकमा के इमेज छ भन्दाखेरि रवि लामिछानेको पक्षमा क्रेज छ छैन। जहाँ जान्छन् रवि लामिछानेको स्वागत भएको छ, यसलाई सताइएको छ भन्ने जनताको धारणा छ। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यो अगाडि आउनु सक्नुपर्छ। किन मान्छेमा तपाईँ पुरानो नेताहरूप्रति, पुरानो राजनीतिक दलहरूप्रति विश्वास हरायो जनताको। त्यसको
त्यही भएर मैले भने कि यहाँलाई जस्तो एकीकृत समाजवादी पार्टीको नेतृत्व माधव कुमार नेपालले गरिरहनु भएको छ, तपाईँ औपचारिक रूपमा त्यो पार्टीमा हुनुहुन्छ। अब पुराना भनिएका पार्टी या नेताहरूप्रतिको विश्वास हरायो भनिसकेपछि यता रवि लामिछानेलाई नै औपचारिक रूपमा नै समर्थन गरौँ या त्यस्तो केही लाग्दैन भन्न खोजेको?
होइन, अनौपचारिक समर्थन गर्छु।
औपचारिक चाहिँ गर्नुहुन्न।
औपचारिक किन गर्न छैन, म एउटा राजनीतिक पार्टीमा छु अहिले पनि, तर इमान्दारीपूर्वक मैले देशको राजनीतिको बारे इमान्दारीपूर्वक गर्नुपर्छ, जनताप्रतिलाई भलो हुने कुरो गर्नुपर्छ। मेरो आफ्नो पनि व्यक्तिगत हैसियत आफ्नो ठाउँमा छ।
किन एकीकृत समाजवादी पार्टी यहाँले रोज्नुभयो जो एमाले पछि विभाजन भएपछि?
होइन, किनभनेदेखि के हुन्छ भनेदेखि अब मेरो धेरै साथीहरू त्यसैमा छन्, पुराना होइन त छुटे, एमालेमा पनि छन्, थिए, छन्, काङ्ग्रेसमा पनि त छन् नि मेरो व्यक्तिगत धेरै हितैषीहरू, पारिवारिक सम्बन्ध छ होइन।
यहाँको त पारिवारिक सम्बन्धै छैन काङ्ग्रेससँग, काङ्ग्रेसका नेताहरूसँग।
त्यहाँ काङ्ग्रेस पार्टीको राजनीतिमा पनि मलाई इन्ट्रेस्ट त लिन्छु नि म है, यसो होस् भन्ने चाहन्छु, उसो होस् भन्ने चाहन्छु। समाजवादीमा पनि, एमालेमा पनि यसो होस् उसो होस् भन्ने चाहन्छु। एमालेमा पनि छन् असल मान्छेहरू, नभएका होइनन्, तर तिनीहरूको केही चल्ती बल्ती छैन। भ्रष्टाचार नगरिकन राजनीति चल्दैन भन्ने मान्यता राख्ने नेताहरू छन् यिनीहरू, चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे पुरानो कुनै।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ कमल कोइरालासँग। उहाँ एकजना कम्युनिस्ट नेता, वरिष्ठ राजनीतिज्ञ, वरिष्ठ कूटनीतिज्ञ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि आजको प्रेसको भिडियो संवाद यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।